स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पावर न्युज एक टेलिभिजन म्यागजिन हो। हाम्रो समाज र समाजभित्रको पात्र र प्रवृत्तिलाई हामी तपाईमाझ प्रस्तुत गर्ने गर्छौँ। हरेक क्षेत्रको विश्लेषण गरेर सत्य तथ्य तपाईमाझ प्रस्तुत गर्दै समाजलाई सकारात्मक बाटोमा लैजाने हाम्रो उद्देश्य हो र यही उद्देश्यका साथ निरन्तर उपस्थित भएका हामी आज यो विषयका साथ उपस्थित भएका छौँ।
सिङ्गो मुलुक नै विक्षिप्त हुने गरी महाविनाशकारी भूकम्प गएको 20 महिना बितिसक्दा पनि पुनर्निर्माणको कामले तीव्रता नपाइरहेको बेला पहिलो चरणको काम सकियो भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मुख मिठ्याउने काम गरेको छ। प्राधिकरणले आफ्नो स्थापनाको एक वर्ष अवधिमा निकै प्रभावकारी काम भएको विवरण सार्वजनिक गरेको छ, तर सोचे अनुसारको काम भने गर्न नसकेको प्राधिकरण आफैले स्वीकारेको छ।
हाम्रा अगाडि देखा परेका समस्या र चुनौतीहरूलाई एकपछि अर्को गरी समाधान गर्दै अघि बढेका छौँ। हामीले नयाँ संस्थागत संरचना तयार पारी जनशक्ति परिचालन गर्नुका साथै पुनर्निर्माणमा जनतालाई प्राविधिक सहयोग उपलब्ध गराउन इन्जिनियरहरूलाई गाउँ गाउँमा परिचालन गरेका छौँ। विभिन्न सरकारी निकाय, दाती निकाय, सहायता संस्था लगायतको संलग्नतामा नीति तथा कार्यविधिहरू तयार पारी ल्याएका छौँ। सर्वेक्षण गरेर भूकम्प पीडित जनतालाई अनुदान उपलब्ध गराएका छौँ। विभिन्न राजनीतिक दल, सहायता संस्था, स्थानीय समुदायलाई विश्वासमा लिएर काम गरेका छौँ। पत्रकार मित्रहरू, भूकम्पबाट प्रभावित जिल्लाहरूमा भौगोलिक विकटता छ। त्यहाँ निर्माण सामग्री उपलब्ध गराउन सजिलो छैन। स्थानीय तहमा पुनर्निर्माणको अभियानलाई तीव्रता दिने र स्वामित्व लिने स्थानीय निकायहरू जनप्रतिनिधि विहीन। त्यसको विकल्पमा हामीले पुनर्निर्माण सामुदायिक समिति गठन जनपरिचालन गर्ने वातावरण तयार पारेका छौँ। आगामी दिनमा हामीले गर्ने पुनर्निर्माण र पुनर्स्थापनाका कार्यको कार्यतालिका सहितको स्पष्ट खाका बनाइसकेका छौँ।
2072 साल वैशाख 12 गतेको दिन गोर्खाको बारपाकलाई केन्द्रबिन्दु पारेर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पमा परी 9000 मानिसले ज्यान गुमाए भने हजारौं घाइते भएका थिए, कैयौं घरबार विहीन भएका थिए। तर भूकम्प गएको यत्तिका समय बितिसक्दा पनि भूकम्प पीडितले दुईवटा बर्खा अनि हिउँद अस्थायी टहरामै काट्नु पर्यो। जनताको त्यो पीडामा मल्लमपट्टि गर्नुको सट्टा सरकार कागजी प्रगति विवरण पेश गरेर जनतालाई पीडामाथि झन पीडा थप्ने काम गरिरहेको छ।
सरकारले सक्दो चाँडोभन्दा चाँडो चाहिँ घर बनाइदिने भनेर चाहिँ घोषणा गर्नुहुन्छ, अहिलेसम्म केही गर्नुभएको छैन। मेन चाहिँ गर्नुपर्ने सरकारले चाहिँ सक्दो चाहिँ छिटोभन्दा छिटो यो टहरामा बस्ने मान्छेलाई बसोबास चाहिँ मिलाउनु पर्ने हतार भइसकेको छ। किनभने यो यहाँ चाहिँ उसलाई दिने उसलाई नदिने जस्तो भइरहेछ, त्यही कारणले छिटोभन्दा छिटो गर्नुपर्ने।
हाम्रो नेपाल भनेपछि सबैले अब गाउँ गाउँकोले पनि बुझ्ने नेपाल भनेपछि काठमाडौँ, भक्तपुर, ललितपुर हो। जुन मेन उपत्यका हो त्यहीमा ढिलो गर्नुको कारण चाहिँ किन हो? सबैजना नेता यहीँ बसेर उनीहरूलाई नि पहिला पेट ठुलो हुने खान नपाएर गर्नुभएको हो कि गाउँ गाउँको मान्छेहरूले त थोरैले बुझ्छन् होला, उनीहरूलाई अब ढिलै मात्रै डेप्ने, अहिले लागत बुझाए पनि ढिलै मात्रै डेप्ने केही भन्दैनन्। यहाँ काठमाडौँको जनता त झन् जान्ने बुझ्ने छन्, उनीहरूलाई छिटो दिनुपर्ने, त्यसै पनि आन्दोलन गर्छ भनेर बुझ्नुपर्ने हो। खोइ उनीहरूले पेट भर्न नपाएर पो नदिनु भएको हो कि जस्तो लाग्छन् मलाई चाहिँ, त्यस्तै लागिरहेछन्। सबजना नभए भन्छन् नि नेताहरू जुन जोगी आए पनि कानै चिरेका, जति नेता फेरोस् जति प्रधानमन्त्री फेरोस् नेपालको हालत सुध्रेको होइन।
प्राधिकरणले जति लामो प्रगति विवरण सार्वजनिक गरे पनि धेरैजसो कागजी प्रक्रियामै अल्झिरहेका छन् भन्ने प्रशस्तै आधारहरू छन्। गत बुधबारको मन्त्री परिषद बैठकले पुनर्निर्माणसँग सम्बन्धित काम गर्न नसकेको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै प्राधिकरणले सार्वजनिक गरेको लामो कागजी प्रगति विवरण जनताको आँखामा छारो हाल्ने काम मात्रै भएको प्रमाणित भएको छ। भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा सरकारले पहिलो किस्ता बापतको अनुदान उपलब्ध गरायो। सरकारले प्रति घरधुरी 50,000 को दरले दिएको उक्त रकमले घर बनाउन नपुग्ने भएपछि भूकम्प पीडितहरू टहरामै चिसो काट्न बाध्य छन्। आर्थिक स्थिति बलियो हुनेले आफ्नै खर्चले घर बनाए पनि न्यून आर्थिक भएकाहरू अझै सरकारको अनुदान कुरिरहेका छन्। अनुदान रकम बढाएर 3 लाख दिने घोषणा गरेको सरकारले अहिलेसम्म कार्यविधि नै पारित गर्न नसक्दा बाँकी किस्ता दिन ढिलाइ भइरहेको छ। एउटा खाका तयार भए पनि मन्त्री परिषदमा पुगेर त्यो कार्यविधि अड्किरहेको छ। यता प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भने भूकम्प पश्चात पुनर्निर्माण र पुनर्स्थापनाको कार्यक्रमलाई व्यवस्थित रूपमा अघि बढाउन सफल भएको दावी गरेका छन्। यो अवधिमा भौतिक संरचनाहरूको पुनर्निर्माण अन्तर्गत निजी आवास पुनर्निर्माणलाई विशेष प्राथमिकतामा राखेर काम गरेको उनको दावी छ।
भूकम्प पीडित जनतालाई परेको पीर मर्कालाई सम्बोधन गर्न प्राधिकरण अत्यन्तै गम्भीर भएर लागेको छ। सयौंदेखि रहेका समस्याहरू अहिले एकमुष्ट रूपमा आएकाले गर्न केही समय लागेको हो। यस सम्पदाहरूमध्ये 15 सम्पदाको पुनर्निर्माण कार्य, 69वटा सम्पदाको पुनर्निर्माण कार्य जारी छ। वर्ष 73-74 भित्रै थप 74वटा सम्पदाको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको छ। यस्तै 200वटा स्वास्थ्य केन्द्रहरूको प्रिफेब्रिकेटेड निर्माण कार्य सम्पन्न भइसकेको छ भने 169वटा स्वास्थ्य केन्द्रको पुनर्निर्माण कार्य जारी छ। आर्थिक वर्षभित्रै 280वटा स्वास्थ्य केन्द्र तथा संस्थाको पुनर्निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको छ। त्यसै गरी 32वटा सरकारी भवनहरूको प्रिफेब्रिकेटेड सम्पन्न भएको छ भने 228वटा सरकारी भवन पुनर्निर्माणको चरणमा छन्। चालु आर्थिक वर्षभित्रै केन्द्र र जिल्ला तहका स्थायी एवं प्रिफेब्रिकेटेड गरी 507वटा भवन पुनर्निर्माण लक्ष्य छ। शैक्षिक संस्थातर्फ 100वटा विद्यालयको पुनर्निर्माण भएको छ भने 1200 विद्यालय पुनर्निर्माणको प्रक्रियामा छन्। 2074 साल कार्तिकभित्र 2300 मर्मत सम्भार एवं पुनर्निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। भूकम्पबाट अति प्रभावित क्षति भएका खानेपानी आयोजनामध्ये 297वटाको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ, 961 पुनर्निर्माण भइरहेको छ। यस्तै गरी विद्युत, उद्योग, उपार्जन लगायतका क्षेत्रमा पनि समानान्तर कामहरू भइरहेका छन्। अझ राम्रो र बलियो बनाऊ भन्ने अवधारणामा आधारित हुँदै एकीकृत सघन बस्तीहरूको विकासमा स्थानीय समुदायलाई प्रोत्साहित गर्नका निम्ति त्यस्ता बस्तीहरूको पूर्वाधार विकास सरकारले गरिदिने निर्णय भएको छ।
प्राधिकरणले सार्वजनिक गरेको प्रगति विवरण अनुसार भूकम्पका अति प्रभावित 14 जिल्लाका 626,036 घरधनी घर पुनर्निर्माणका लागि सरकारले उपलब्ध गराउने अनुदान रकम प्राप्त गर्न सूचीकृत भइसकेको छ, जसमा पुस 8 गतेसम्म 5,43,107 घरधनीले अनुदान सम्झौता गरेका छन् भने 4,58,592 घरधनीले अनुदान रकम प्राप्त गरी घर पुनर्निर्माण गर्ने वातावरण तयार भएको र भूकम्पबाट प्रभावित र कम प्रभावित 17 जिल्लामा सर्वेक्षणको काम अघि बढाएको छ। घरधुरी सर्वेक्षण, अनुदान सम्झौता र वितरणका क्रममा 2,04,177वटा गुनासा स्थानीय तहमा दर्ता भएका छन्। प्राधिकरणमा 1,07,000 गुनासा प्राप्त भएको छ। प्राधिकरणमा प्राप्त मध्ये 79,322वटा गुनासोको पुनरावलोकन भएको छ, जसलाई नयाँ अनुदान कार्यविधि पारित हुनसाथ प्रकाशन गरिने प्राधिकरणले जनाएको छ। तर त्यो भन्दा धेरै गुणा बढी काम कागजी प्रक्रियामै अल्झिरहेको छ। गेवालीले जुन तरिकाले दावी गर्दै हिँडे पनि अहिलेसम्म सरकारले न निजी आवासको लागि प्रभावकारी काम गर्न सकेको छ, न त अन्य भौतिक पूर्वाधारहरूको पुनर्निर्माण नै। सरकारले बोले अनुसारको कुनै पनि काम नभएको भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा खटिएका प्राविधिकहरू बताउँछन्। भूकम्पबाट अति प्रभावित क्षेत्रमा खटिएका प्राविधिकहरूले गरेको स्थलगत रिपोर्ट अनुसार सरकारको सुस्तता र कानुनी झन्झटका कारण भूकम्प पीडितले राहतभन्दा बढी आहत पाएका छन्।
अब त्यहाँनिर जाँदाखेरि न उहाँहरूसँग कहिले पहिलो सम्झौता गरियो, त्यहाँ सम्झौता गरेपछि पहिलो किस्ता उहाँहरूलाई दिइसकेपछि हामीले उहाँहरूले चाहिँ घर धमाधम बनाउन थाल्नुभयो। मेरो गाविसमा मात्रै लगभग 100देखि 150 घर अहिले निर्माण भइरहेको अवस्था छ, मैले अहिलेसम्म हेरिरहेको अवस्था थियो। तर उहाँहरूले चाहिँ अब डिपिसी लेभलसम्म पुर्याइसकेको अवस्थामा उहाँहरूले के भन्नुहुन्छ भने अब दोस्रो किस्ता दिनु पर्यो, होइन भने सर हामी असमर्थ छौँ भनेर भन्नुहुन्छ। अब कहाँबाट दिने मैले दोस्रो किस्ता? मैले त दिने होइन, मलाई उत्तरदायित्व त बनाएर पठाउनु भएको, तर मसँग केही पनि रिजल्टै छैन मसँग। अब लगभग भदौदेखि मैले ठगिरहेको छु, 7 दिनपछि आउँछ, अब 7 दिनमा निर्णय भइहाल्छ, मिडियामा त्यही अनुसारको थियो नि त, अब 7 दिनमा भइहाल्छ, 10 दिनमा भइहाल्छ, 15 दिन, तर 3 महिना भइसक्दा पनि केही छैन क्या। दोस्रो किस्तालाई सरकारले नीति मात्रै निर्माण गरिरहेछ।
एउटा हुन्छ नि सरकारले चाहिँ के अरे चाहिँ हलो अड्काउने गोरु पिट्ने, कार्यविधि समयमा नदिने अनि काम गर गर भनेर भन्ने।
त्यसको समाधान हामीले दिने कि राज्यले दिने?
समग्रमा अहिलेसम्मको पुनर्निर्माणमा जे जति काम भएका छन् सम्पूर्ण हामी प्राविधिकको पहलमा भएको छ। हामीले पहिलो किस्ताको लागि जुन हामीले अनुदान सम्झौता गऱ्यौँ र पहिलो किस्ता जनताले पाएको त्यो सबै हामी प्राविधिकको कामबाट हो। अहिलेसम्म चाहिँ सरकारी निकायबाट अरूभन्दा हामी प्राविधिकहरू नै अगाडि गएर काम गरेको हुनाले अहिलेसम्मको उपलब्धि जे छ पुनर्निर्माणमा हामीले नै गरेका छौँ।
पुनर्निर्माणमा गति लिन लागिरहेको पनि हामीले देख्न पाइरहेको अवस्था छैन अहिलेसम्म।
प्राविधिकहरूले यसअघि सम्बन्धित क्षेत्रका लागि आफूहरूले राखेको माग सरकारबाट सम्बोधन नभएको भन्दै चरणको आन्दोलन समेत गरेका थिए। सरकारले प्रोत्साहन स्वरूप प्राविधिकहरूलाई 75% भत्ता दिने निर्णय गरेसँगै उनीहरूले आन्दोलन फिर्ता लिएर सम्बन्धित क्षेत्रमा फर्किएका छन्। एकातिर सरकारको ढिला सुस्ती र अव्यवस्थापन, अर्कोतर्फ प्राविधिकहरूले आफ्नो विभिन्न माग पूरा गराउन चरणबद्ध रूपमा गरेको आन्दोलनका कारण कामै पूर्ण रूपमा ठप्प पार्ने काम भयो। त्यसको मार पनि सर्वसाधारणले नै खेप्नु परिरहेको छ।
दर्शकवृन्द, यसको गहिराईमा पुगेर हामी विश्लेषण गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी समाजका हरेक पात्र र प्रवृत्तिबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
भूकम्प गएको यतिका समय व्यतीत भइसक्दा पनि सरकारले कुनै राष्ट्रिय गुरु योजना तथा रणनीति बनाउन सकेको छैन। अहिले पनि विभिन्न बहाना बनाउँदै पानी माथिको ओभानो बन्ने ध्याउन्नमै छ सरकार। भूकम्पबाट उत्पन्न विभिन्न चुनौतीहरूलाई अवसरमा बदल्नुपर्छ भन्ने भाषणबाजी नभएका होइनन्, तर सरकारलाई व्यवहारमा लागू गर्ने कोसिस पटक्कै देखिँदैन। भूकम्प पीडितको नाममा सीमित व्यक्ति अनि शक्ति केन्द्रको गोजी भर्ने सिवाय अरू केही गर्न सकिएन। इच्छा शक्तिका साथ लाग्ने हो भने भूकम्पबाट निम्तिएको चुनौतीलाई अवसरको रूपमा बदल्न सकिने प्रशस्तै आधारहरू छन्। भूकम्पको गम्भीर असरलाई समृद्धिको सुरुवातको रूपमा उपयोग गरेका देशहरू प्रशस्तै छन्, जस्तो छिमेकी भारतको गुजरात र चीनको सिचुवानमा गएको विनाशकारी भूकम्पले त्यहाँको समृद्धिको ढोका खोलेको इतिहास साक्षी छ। तर चुनौतीको सामना गर्ने योजना नबन्दा देशै अधोगतितर्फ धकेलिएको दृष्टान्त पनि प्रशस्तै छन्। गुजरातमा भूकम्पले दिलाएको समृद्धिबारे चर्चा गरौँ। सन् 2001 को जनवरी 26 का दिन भारतको गुजरातमा 7.9 रेक्टर स्केलको विनाशकारी भूकम्प गएको थियो। उक्त भूकम्पबाट 20,000 मानिसले ज्यान गुमाए र 1.5 लाख मानिस घाइते भए भने दशौं लाख घरबार विहीन बने। भुइँचालोले 8,000 गाउँ ध्वस्त पार्यो। गाउँ मात्र होइन, भूकम्पको केन्द्रबिन्दु कुच जिल्लाको सदरमुकाम भुज पनि ध्वस्त भयो र त्यो सँगै अन्य कैयौँ मुख्य सहरहरू पनि भग्नावशेषमा परिणत भए। तर भूकम्पले थिलथिलो बनाएको गुजरातले त्यसको एक दशकपछिबाट 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गरेर सबैलाई आश्चर्यचकित पारिदियो। विनाशकारी भूकम्पबाट उत्पन्न चुनौतीहरूलाई गुजरातले अवसरमा बदल्दै एक दशकमै लोभ लाग्दो आर्थिक वृद्धि हासिल गर्न सफल हुनुको मुख्य कारण प्रभावकारी शासन नै हो। भारत सरकारले भूकम्पपछिको पुनर्निर्माणको क्रममा एकै वर्षभित्र 508 दिनमा 8,76,618वटा घर निर्माण गरी विश्व रेकर्ड नै कायम गर्यो। भूकम्प गएको अर्को वर्षमै भुज सहर पुनर्निर्माणको योजना तयार पारेर काम गरियो र भुज शून्यबाट एकाएक अवसरको सहरका रूपमा परिणत भयो। विपद व्यवस्थापनमा अभूतपूर्ण कार्य गरेर सफल भए बापत गुजरात सरकारले राष्ट्रसङ्घबाट सासाकावा अवार्ड समेत प्राप्त गर्यो। अहिले भुजमा दुईवटा चक्रपथ निर्माण भएका छन्, नयाँ विमानस्थल छ, पार्क तथा पसलहरू छन् भने पानी तथा ढल व्यवस्थापन चुस्त बनाइएको छ। भूकम्पपछि कुचमा मात्रै 1,10,000 रोजगारी सिर्जना गरिएको छ। यो क्षेत्र बेवास्ता गरिएको पिछडिएको क्षेत्रबाट भारतीय अर्थतन्त्रको कोसेढुङ्गाको रूपमा परिणत भएको छ। भारतको कुल जनसङ्ख्याको केवल 5% जनसङ्ख्या मात्रै रहेको गुजरात राज्यले भूकम्पपछि निकै महत्त्वपूर्ण आर्थिक उपलब्धि हासिल गरिसकेको छ। वैदेशिक सहायताको निकै राम्रोसँग सदुपयोग गरियो र क्षतिग्रस्त अधिकांश गाउँहरू 2 वर्षभित्रमै पुनर्निर्माण गरियो, त्यो पनि पूर्णत आधुनिकीकरण गरेर। नयाँ घरहरू उच्च गुणस्तरका साथै बढी कोठा तथा पर्याप्त प्रकाश, पानी तथा शौचालययुक्त बनाइयो। साथै स्वास्थ्य केन्द्र तथा सामुदायिक क्षेत्रहरू पनि ठाउँ ठाउँमा स्थापना गरियो। नयाँ भौतिक संरचना तथा पर्याप्त नगद भित्रिएसँगै गुजरातले अर्को सबैभन्दा ठुलो उपलब्धि हासिल गर्यो, त्यो हो आर्थिक वृद्धि। विश्लेषकहरूका अनुसार 2001 को भूकम्प गुजरातलाई मध्ययुगीन अवस्थाबाट आधुनिक संसारमा धकेल्ने अवसरका रूपमा परिणत भयो।
विगतमा केन्द्र सरकारले उति साह्रो ध्यान नदिने गरेको गुजरात भूकम्पपछि चर्चाको केन्द्रमा आयो। सञ्चार माध्यमको खबरदारी, चौतर्फी सहयोग तथा आर्थिक सहायताको तीव्र प्रवाहले विश्व जगतलाई गुजरातप्रति ध्यानाकर्षण गराउन सफल भयो। त्यस्तै चीनको सिचुवान पनि भूकम्पपछि नै समृद्धितर्फ लम्किएको एउटा जीवन्त उदाहरण हो। सिचुवान प्रान्तको छेन्दुलाई केन्द्रबिन्दु बनाएर सन् 2008मा मे 12मा 7.9 रेक्टर स्केलको भूकम्प गएको थियो। सो भूकम्पबाट हजारौंले ज्यान गुमाएका थिए भने अनगिन्ती भौतिक संरचनाहरू ध्वस्त भएका थिए। तर चीन सरकारको तदारुकता र दूरदर्शिताका कारण 3 वर्षभित्र पूर्ण रूपमा त्यस क्षेत्रको पुनर्निर्माणको काम सफलतापूर्वक सम्पन्न भयो। सिचुवानको आर्थिक तथा भौतिक संरचनामा भएको विकास देख्ने धेरैले चुनौतीलाई अवसरमा बदल्न सकियो भने सम्भव छ भन्ने उदाहरणको रूपमा लिने गर्दछन्। छेन्दुमा ठूला ठूला भौतिक संरचनाका साथसाथै भूकम्पमा ज्यान गुमाएकाहरूको सामूहिक स्मारक तथा सङ्ग्रहालय स्थापना गरी इतिहास कायम राख्ने महत्त्वपूर्ण काम गरिएको छ। गुजरात र सिचुवानको समृद्धिको कुरा गरिरहँदा भूकम्पको चुनौतीलाई सही रूपमा व्यवस्थापन गर्न नसके त्यसको भयानक परिणाम भोग्नुपर्ने यथार्थ पनि भुल्न सकिन्न। यसको एउटा उदाहरण हो हाइटी पनि। सन् 2010 को जनवरीमा विनाशकारी भूकम्प गएको थियो, जुन भूकम्पबाट उत्पन्न चुनौतीको सामना गर्ने दूरदर्शी योजना बनाउन नसक्दा हाइटीमा अहिले विभिन्न प्रकारका समस्याहरू देखा परिरहेका छन्। 5 वर्ष अघि गएको विनाशकारी भूकम्पसँगै हाइटीमा फैलिएको हैजा अहिलेसम्म नियन्त्रणमा आएको छैन। हाइटीको भूकम्पमा 2,20,000ले ज्यान गुमाएका थिए भने 3 लाख घाइते भएका थिए। धेरै भौतिक संरचनाहरू ध्वस्त भए। भूकम्पपछि फैलिएको हैजाबाट हजारौंको ज्यान गइसकेको छ। सबैभन्दा दुखद कुरा त के छ भने भूकम्प पीडितका लागि सङ्कलित 13.5 अर्ब अमेरिकी डलर बराबरको राहत दुरुपयोग भएपछि पुरै मुलुक नै अराजकतातर्फ धकेलिँदै गएको हो। हाइटीको भूकम्पले भौतिक एवं मानवीय क्षतिसँगै भित्राएको समस्या भनेको राहतमा भ्रष्टाचार, दीर्घकालीन हैजा र राजनीतिक अस्थिरता हो। यो भयानक विपत्तिले हाइटीमा मानवीय सहायताको बाढी नै ल्यायो। भूकम्पपछि हाइटीले 13 अर्ब 50 करोड अमेरिकी डलर सहायता तथा सहायता प्रतिबद्धता प्राप्त गर्यो, जसमध्ये 3/4 दाता राष्ट्र तथा 1/4 निजी परोपकारी संस्थाहरूबाट सहयोग जुटेको थियो। तर जुन सहायताको उपयोग भएर त्यसको अनुभूति गर्न भने अहिलेसम्म पनि हाइटीका जनताले पाएका छैनन्। यो अवधिमा हाइटीको सडकबाट भग्नावशेष हटेको छ, जनजीवन सामान्य बनेको छ। तर जुन परिमाणमा स्रोत भित्रियो त्यसको तुलनामा हुनुपर्ने सुधार हुन सकेन। यी दुई पक्षीय उदाहरणपछि अब नेपालको कुरा गरौँ। भूकम्पपछि नेपालमा पनि विभिन्न नाममा ठूला ठूला विदेशी सहायता नआएका होइनन् अनि सरकारले पुनर्निर्माण तथा देश विकासका अनेक कार्यक्रमहरू सार्वजनिक नगरेको होइन। तर भूकम्पपछिको पुनर्निर्माण जुन रूपमा हुनुपर्ने हो त्यो अहिलेसम्म जनताले अनुभूति गर्न पाएका छैनन्। सरकारी निकायले पुनर्निर्माणको काम प्रभावकारी भइरहेको विवरण सार्वजनिक गरिरहँदा अधिकांश भूकम्प पीडितहरू अझै चिसोमा पालमुनि रात बिताउन परिरहेको छ। कति ठाउँमा बालबालिका टहरामा बसेर पढिरहेका छन्। विद्यालयका भवनहरू, विभिन्न सम्पदाहरू तथा भौतिक संरचनाहरूको पुनर्निर्माण गर्न सकिएको छैन। तसर्थ हामी गुजरात र सिचुवान पथमा गइरहेका छौँ कि हाइटी पथमा गइरहेका छौँ भन्ने गम्भीर समीक्षा गरेर नयाँ उत्साह र योजनाका साथ अघि बढ्नुपर्ने टड्कारो आवश्यकता खड्किएको छ।
दर्शकवृन्द, हामी सकारात्मक दबावका लागि निरन्तर लागिरहनेछौँ, तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।